ओके, सो let us एकदम फास्टमा के गरौँ त? प्लाज्मोडियमको हामी अल पिवाइक्यू गरौँ त। प्लाज्मोडियम अल पिवाइक्यू, जति पास्ट इयरको क्वेसन्सहरू छ त्यो सबै हामी के गरौँ त? एकैचोटिमा गरौँ त। कसको? प्लाज्मोडियमको। प्लाज्मोडियमको यदि गरौँ भने र यो यदि तपाईँहरूलाई यदि राम्रो लाग्यो भने, यसले हेल्प गर्यो भने, राम्रो लाग्नुभन्दा पनि यसले हेल्प गर्यो भने हामी के गर्छौँ? अझै पनि गर्छौँ। प्लाज्मोडियम गरौँ त। सबभन्दा पहिले के बुझ्ने? प्लाज्मोडियमले के कज गराउँछ? प्लाज्मोडियम कजेज के? It causes malaria. यसलाई के पनि भन्छौँ? मलेरियल प्यारासाइट पनि भन्छौँ। सोधेको क्वेसन हो, ठिक छ। Infective stage, next question. Infective stage भनेको के हो त? स्पोरोजोइट्स हो। स्पोरोजोइट्स स्पोरोगोनीबाट फर्म हुन्छ, होइन? स्पोरोगोनी जुन कि केमा हुन्छ त? फिमेल एनोफिलिस मस्क्युटोमा। याद राख्ने, केमा? फिमेल एनोफिलिस मस्क्युटोमा, ह्युमनमा होइन। ह्युमन भनेको के हो? यसको सेकेन्डरी होस्ट हो। मेनली भनेको के हो त? मेन होस्ट के हो त जेनरली भन्दाखेरि फिमेल एनोफिलिस मस्क्युटो। त्यसमा पनि कहाँ त? Gut wall of female Anopheles mosquito. अर्को नेक्स्ट भनेको यो उसिस्ट। यो उसिस्ट भनेर पनि सोध्यो भने oocyst is found in, यो पनि कहाँ हुन्छ त? Gut wall of mosquito, gut wall of mosquito. त्यो पनि कुन त? फिमेल एनाफिलिस मस्क्युटो। के त? Female Anopheles mosquito. Next भनेको सोध्यो भन्दाखेरि यसले कुन कुन हेर, जस्तै यसको प्लाज्मोडियम फ्याल्सिप्यारम, होइन, फ्याल्सिप्यारम, प्लाज्मोडियम भाइभ्याक्स है। अर्को नेक्स्ट भनेको प्लाज्मोडियम ओभेल। अर्को नेक्स्ट भनेको प्लाज्मोडियम मलेरी है। यसमा सबभन्दा कमन इन्फेक्सन यसको हुन्छ कमनली, होइन? र सबभन्दा डेन्जरस भनेको फ्याल्सिप्यारमको हुन्छ है। फ्याल्सिप्यारमको सबभन्दा के हुन्छ त? बढी डेन्जरस हुन्छ। त्यो पनि याद राख्ने। यसले सेरिब्रल मलेरिया के गर्छ त? यसले कज गराउँछ र एकदमै के हुन्छ त? डेन्जर हुन्छ। यो सोधेको क्वेसन। अर्को नेक्स्ट भनेको प्लाज्मोडियम बेनाइन र क्वार्सन भनेर हामीले पढाएको हुन्छौँ। के पढाएको हुन्छौँ? बेनाइन र मेलिग्नेन्ट भनेर। हेर, बेनाइन भनेको कसले कज गराउँछ? बेनाइन। अर्को के? मेलिग्नेन्ट है, मेलिग्नेन्ट। अब यो मेलिग्नेन्टको कुरा गर्दाखेरि कहाँ जाने त? मोस्ट डेन्जरस। मेलिग्नेन्ट भनेको डेन्जर हुन्छ नि, त्यो के बुझ्ने त? प्लाज्मोडियम फ्याल्सिप्यारमले कज गराउँछ। कसले? फ्याल्सिप्यारमले। त्यो कस्तो? मेलिग्नेन्ट टर्सियन मलेरिया। कस्तो? मेलिग्नेन्ट टर्सियन मलेरिया, ठिक छ। Malignant tertian malaria is cause by Plasmodium falciparum. अर्को नेक्स्ट भनेको हामीलाई सोध्यो के भन्दाखेरि त सेक्सुअल साइकल कहाँनिर अकर हुन्छ? के त? सेक्सुअल साइकल। यो यति कुरा याद राख। अर्को नेक्स्ट कुरा के त? सेक्सुअल साइकल कहाँनिर अकर हुन्छ भनेर भन्यो भने सेक्सुअल जहिले पनि केमा हुन्छ त? फिमेल एनोफिलिस मस्क्युटोमा। सेक्सुअल साइकल भन्दाखेरि फिमेल एनाफिलिस मस्क्युटोमा, ठिक छ। फिमेल एनाफिलिस मस्क्युटोमा, यति चाहिँ याद राख्ने। अर्को नेक्स्ट भनेको प्लाज्मोडियम भाइभ्याक्सले कज गराउने मलेरिया भनेर सोध्छ, ठिक छ। प्लाज्मोडियम भाइभ्याक्सले कज गराउने मलेरियाको जेनरली के हो त तपाईँको? यो कस्तो हुन्छ त? बेनाइन टर्सियन मलेरिया। मेलिग्नेन्ट लाग्यो भने के लगाउने? फाल्सिपेरम। र बेनाइन टर्सियन मलेरिया सोधिरहेछ भने प्लाज्मोडियम भाइभेक्स। यसको इन्क्युबेसन पिरियड पनि सोधेछ एकचोटि। इन्क्युबेसन पिरियड भनेको कति हुन्छ त? 14 डेज। इन्क्युबेसन पिरियड भनेको कति हुन्छ? 14 डेज हुन्छ। अब नेक्स्ट भनेको साइजोन्ट स्टेज कहाँ फाइन्ड हुन्छ? हेर, schizont stage of Plasmodium is found in भन्दाखेरि इरिथ्रोसाइट, ब्लडको भित्र आरबिसीमा, इरिथ्रोसाइटमा फाउन्ड हुन्छ। Schizont stage is found in RBC or के त? इरिथ्रोसाइट। अर्को नेक्स्ट भनेको फिभर एन्ड चिल्स जुन हुन्छ, fever and chills in malaria, chills in malaria, होइन? This is due to generally के भनेर सोध्छ भन्दाखेरि why is this happening? Fever and chills due to के त? रिलिज अफ हिमोजोइन। यति याद राख्ने, हिमोजोइनको रिलिजको कारणले यो जेनरली हुन्छ। अर्को नेक्स्ट भनेको हेर त, अर्को के सोध्छ कि जेनरली भन्दाखेरि मलेरियाले के गर्छ? मलेरिया is caused by, हेर त, malaria is caused by Plasmodium. This was discovered by के त? Discovered by Sir Ronald Ross. के? Sir Ronald Ross. Sir Ronald रसले यसलाई के गरायो त? डिस्कभर गरायो। अर्को नेक्स्ट भनेको सेक्सुअल साइकल म्यानमा किन हुँदैन भनेर सोध्छ। Sexual cycle does not occur in के त? जेनरली ह्युमन भनेर सोध्छ। Sexual cycle does not occur in Human. किन भन्दाखेरि because of high temperature, because of high temperature human बडीको टेम्परेचर बढी हुन्छ, त्यसैले यहाँ के हुँदैन त? जेनरली यो हुँदैन। अर्को नेक्स्ट भनेको यसको रिप्रोडक्सन कस्तो हुन्छ? Reproduction of malaria is by के त? रिप्रोडक्सन is by के त? मल्टिपल फिजन। कस्तो त? मल्टिपल फिजन भनेर याद राख्ने। नेक्स्ट भनेको यसबाट केही ग्रान्युल्सहरू सोध्छ। प्लाज्मोडियम जस्तै के त तिम्रो भाइभेक्स, यसमा कस्तो स्पेसल ग्रान्युल प्रेजेन्स हुन्छ भनेर सोध्यो भने के लगाउने? स्कफनर्स के त? डट्स भनेर याद राख्ने। Schüffner's dot is found in के त? प्लाज्मोडियम भाइभेक्स। फ्याल्सिप्यारमको सोध्यो भने के हुन्छ जेनरली? मौरर्स डट। के? मौरर्स डट याद राख्ने। फ्याल्सिप्यारम धेरै डेन्जरस हो र यो लाग्यो भने मार्छ मान्छेलाई, त के त? मौरर्स डट। अर्को नेक्स्ट भनेको म्यालेरीमा सोध्यो भने प्लाज्मोडियम म्यालेरी है, म सर्टकटमा लेखिरहेको छु त्यसैले टाइम बचोस् भनेर। यसको के हुन्छ? जिम्यान्स डट। अर्को नेक्स्ट भनेको तिमीलाई के त? ओभेल, प्लाज्मोडियम ओभेल। प्लाज्मोडियम ओभेलमा कस्तो फाउन्ड हुन्छ? जेम्स डट, जेम्स डट्स, ठिक छ। अब यदि यसलाई हामीले एउटा यसमा घोस्ट सेल भनेर सोध्छ, घोस्ट सेल भनेको के हो? घोस्ट सेल भनेको के हो त? आरबिसी जुन हुन्छ नि होइन, रप्चर्ड आरबिसी, आरबिसी रप्चर्ड जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? घोस्ट सेल भन्छौँ। र यो केबाट this is destroyed by के त? डिस्ट्रोइड बाई के हो त? ग्रेभयार्ड अफ आरबिसी भन्दाखेरि spleen. This is destroyed by के त? स्प्लिन भनेर यति याद राख्ने, ठिक छ। यति कुरा यदि हामीले गऱ्यौँ भने अलमोस्ट यो सबै पिवाइक्यू मैले तिमीहरूलाई गराएँ केबाट त? प्लाज्मोडियमबाट। अझै यस्तो भिडियो चाहियो भने कमेन्ट भरिदेऊ पुरा, ठिक छ।